सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ, दिनको होइन आफ्टरनुन भइसकेको छ। अहिले चाहिँ टाइम रहेको छ 1 बजेर 26 मिनट, 1 बजेर 20, 1:30 बजिसकेको छ र मिठो स्लिप हान्ने हिजो चाहिँ। ओए लाम्टो बिहान बिहान यार लोद्दर लाउँछ क्या। ल धेरै सुतेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ होइन। घुमघाम भन्ने कुरा मेरो चाहिँ अनि नढालिकन भनेको शरीर अलिअलि दुखेको छ यार। हिजो मेनली त कहाँनिर दुखेको छ भने म देखाउँछु है, यहाँनिर दुखेको छ क्या। फेरि अब खुट्टा देखाउनु त खोजेको होइन केटा है, अब देखाउनै पऱ्यो कहाँनिर दुखेको छ भनेर। हो यहाँनिर के यो कट्टु भयो होइन, हो यहाँनिर सही दुखेको छ कि। ओ यहाँ हल्का घिसिरो रहेछ नि त यहाँ, त्यहाँनिर चाहिँ अलिक दुखेको छ। हिजो उठ्दाखेरि चाहिँ ह्यान्डलले यहाँ ठोकेँ के भएको नि, यहाँनिर अलिक बेसी दुखेको छ। अनि शरीरको यताउता भागहरू अलिअलि कस्तो कस्तो भएछ क्या, त्यही हो। अनि एउटा दुईवटा नयाँ कुरा छ आज गर्नलाई, त्यो चाहिँ एकछिनमा भनिहाल्छु म होइन। तर सबै कुरा चाहिँ भन्दैन, किनकि सबै कुराहरू भन्यो भने चाहिँ लोदर लाग्दो रहेछ कि, आँखा लाग्दो रहेछ कि, त्यही भएर सबै कुरा चाहिँ भन्नु नहुँदो रहेछ। सुरुमा चाहिँ मुख धुम, त्यसपछि भेटौँला है त। ए माछा जुङ्गा र मुजी कपाल पनि लोडु जस्तो भयो रहेछ यार, जुङ्गा काट्नु पऱ्यो अनि आउनु पऱ्यो। Guys, we are ready. अच्छा ए नला रहेछ चाबी है। ओइ क्रिस, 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 क्रिस भाइ, संसार जित्न आएको मान्छेलाई थुनिरहेको छ यार। दाइ हुनुहुन्न रे, कहाँ गयो दाइ? भर्खरै बोल्यो त क्रिस, ढाँट्छ?
अर्को दाइले भनेको बाहिर
ए भन भन भाइ, यो खोइ बहिनी भाइले भनेको ल मा।
होला। हो कि
ल हामी चाहिँ फ्रेस भएर आइसकेको छौँ क्या। फ्रेस त त्यस्तै हो, ठोप्ला त जति मुख धोयो भने त्यस्तै हो कि। यस जुङ्गा चाहिँ काटिसकेको छ है यस्तो स्याप। ओए बहिनीको केटिएम सिटीको उस के भन्छ ज्याकेट, आम्बो दामी छ त। यहाँलाई ननिकाल्ने पारा रहेछ। उह गलत। ए राइट राइट राइट, ल ठिक छ। एक दुई दिनपछि बहिनीको फेस देखेँ यार, क्या खुसी लाग्यो, आनन्द आएको यार। आहा ओहो ल ठिक छ।
आइदियो दाइ।
अँ खाइदियो बहिनी, खाइदिउँ न। ओ म त फकिङ बुद्ध त आइरहेको छु यार। अरू कसो? ओ बिजनेसम्यान। ओए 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 मदर चोत, खोइ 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 खोइ।
हल्का रमाइलो।
ए त्यो होइन के मुजी।
ए
ओए र के भएको?
ए त्यो त 1000 रुपियाँको।
ए यो चाहिँ
यो नक्कली हो।
नक्कली हो, कसम
नक्कली हो के?
नक्कली हो।
होइन, हिजै हानेको, सपिङ हानेर आएको भएर।
दबदबा होइन दाइ, के छ त नि दाइ? दुई दिन भयो तपाईँको थोप्ला नदेखेको दाइ यार।
ठिकै छ। कता थियो, कहिले कति बेला आएको?
म हिजो आएको नि दाइ यार, हिजो आएको। ल ठिक छ, दिनको सुरुवात भइसकेको छ र यता हाम्रो सुरुमा यता जाउँ। उलुलु कहाँ भाग्यो? उलुलु यता रहेछ। ओ my god, what the fuck man, what the fuck, के गरेको यहाँ? हेर्दै ल केटा, यो सब चाहिँ आज चाहिँ स्यालेरी दिएँ, सानो पैसा दिने दिएँ यार आज यार बुद्धि भाइलाई यार। त त्यो खास त अस्ति थियो कि, तर अस्ति चाहिँ अब उतै थियो नि त, अनि अस्ति दिनु लागेको थिएँ, साला फेरि हामीले भ्याइदिन्छ भनेर चिजको खल बठा नि फेरि यो पनि। ल पैसा दिनुपर्छ केटा, काम गरेछ होइन र। कहाँ गयो? ओ से जिन्दगी के गरेर आयो फेरि यसले? लोडु जस्तो के हो यो? कसको हो यो? ऊ त्यसको हो। त्यहाँदेखि भाडा नपठाउने बाइक कुनै नि।
कसो कति कसिस
ए त किन आएको अस्ति दुई दिन खास?
ए म उता दमौली बसेको
मासलाई फोन गर्नुपर्छ त अनि भोसडी।
फोन गर्छु दाइलाई नम्बर नभएर।
चक्क पान्छस्?
तपाईँको नम्बर त अस्ति मम्रोबाट त नि
यो त औडा रहेछ यो त। यसलाई फोन गर्न सक्दैनस् बुद्धलाई?
बुझ्नु लागेको नि थियो के।
ए रहनमा त यो त औडा रहेछ है। यसको के हान्दा यसको पैसा? के हान्नु पर्यो त? पैसा दिन आएको म खास के गर्ने यसलाई? के हान्नु तँलाई? ए यो फुच्चीलाई चाहिँ के हान्ने साँच्ची? यसको त बिर्सेको मैले त यार। त्यसलाई त के हान्ने त नि?
त्यसलाई कति दिने हो?
अँ त नि।
2000।
यसलाई के हान्ने नि? त्यसलाई थाहा छैन, त्यो त थाहा छैन पर्छ। ल केटा एकछिन हामी सरसल्लाह गरेर आउँछौँ। केटा अनि बाइकको स्थिति हेर्ने भए चाहिँ हिजो उताबाट आइसकेपछि चाहिँ यस्तो छ। एउटा यो हो, यसको यताको होल्डरको यो चुडी गएर चाहिँ फुस्क्यो होइन। एउटा हो यो फुटेछ, यो 1700 रुपियाँ। अनि यो र यो यति हो भएको।
यो र यो डोजो 1700 चुना टाइट। अनि यिनीहरूको हिसाब किताब भयो, पैसा दियो सक्यो। अब ए लामो बाइकमा जाने यार। चिकन ए नि चला चला आइज मासला।
म सक्दिनँ, म घर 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 जाने हो म।
अब त पछाडि चढ, पछाडि चढ मासला। तँ मुलाले गर्दा बिहान अरू कुरा कुरा ल हिँड हिँड।
कपडा पनि चेन्ज गरेँ होइन के,
ए खोइ मेरो ज्याकेट, ए ज्याकेट गायब हाने कि भनेर फेरि
उयो डिक्कीमा नुहाएको नि। कहाँ जाने हो र?
हिँड्न, दामी काम छ। भोक ला खान्छौ?
भर्खर उठेको ढल्न थियो नि
के खान्छौ? ब्रेकफास्ट खान्छौ? ब्रेकफास्ट खान्छौ? पिठे खान्छौ?
मान्छे यार, ढल्न खोजेको
ढल न बाबु, ढल ढल।
मेरो लारा। मान्छे के भएर बस्यो
बन्द गर्दै बन्द गर्दै। नकडा काम त धेरै थियो कि, तर खाना चाहिँ इम्पोर्टेन्ट छ। आमा चाहिँ भर्खर आएर रहेछ है। अब बिहान भात त बनाएको थियो होला, फेरि उताको ढोकै बन्द थियो कि, त्यो भएर अब कामसाम गर्न जानु लाग्यो। अनि त्यो मात्र अब बिहान बिहान अबदेखि हामी चिल्लो नखाने भनेर यो के खायो, के हो के रे यसलाई?
खै, पकडा जस्तो हो नि।
तर यो त मिठो नरहेछ है, स्वादमा पातको रहेछ क्या। यसलाई के भन्छ केटा यार, यस्तो त हुन्न, डल्लो हुन्थ्यो कि, भित्र आलु रहेछ तर स्वादमा पातको रहेछ यो। अब हामी चाट खान्छौँ, अनि त्यसपछि आजको काम सुरु हुन्छ। पिसा आम्बो कुन हो मेरो साला। ल केटा स्पेसल चाट रे यहाँको, स्पेसल त हो कि होइन, जस हामी चाहिँ चाट खाइदिए। फ्रेस भएछ बाबु चाहिँ यता। उए यस्तो त होइन होला। आम्बो आम्बो पैसा कमी छैन हो। ए अनि त अरू ठाउँ लानु जान्थ्यो त भाइ यार। ए तेरि कति रे?
240।
240। ल ठिक छ, 240 रे केटा हो। ल दुई त मिठै थियो, जस राम्रो थियो। अलिकति हामीले पिरो मगाएको छौँ कि, हामी पिरो खान्न नि है, पिरो रहेछ हल्का है। म फेरि अलिकति पिरो पनि खान सक्दिनँ कि, अर्कोचोटि खायो भने चाहिँ पिरो नगरिदिनु भन्नु पर्ला। र मिठो थियो। बल्ल 240 रुपियाँ दुई प्लेटको मा सस्तो हो त भाइ यार है, सस्तै हो त।
120, एउटाको 120।
वर्थ it एकदम वर्थ it. यसलाई चाहिँ हामीले रेटिङ दिन चाहन्छौँ 10मा 8। टोइलेट पनि रहेछ पछाडि, टोइलेट छ, राम्रै छ टोइलेट पनि, त्यस्तो खोस्टा खाएन। त्यही हो कुरा। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ। र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ, युपे, फोनपे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ। र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. माल आयो, माल उता उता मालै माल लिन आएको, अस्ति आएको थियो कि 3-4 दिन अगाडि, अब भोलिपल्ट आउँछ भने चाहिँ आइसक्यो होला अहिलेसम्म त। जस आइपुग्यो हामी चाहिँ माल लिनलाई। दादाको कहाँ गयो माल? ल केटा
त्यही हो,
लेखेछ लेखेछ हजुर सुदीप गुरुङ। ल केटा आएर स्कुटरमा आएको यार, माल त यत्रो रहेछ त,
बिचमा पुग्नु
क्या सक्छ भनेको भारी नै हुन्छ नि यो।
त्यहाँ बिचसम्म दाइले हालिदिन्छ उता।
बोक त ल सक्छस् न तैँले, बोक त पहिलाहरू।
म त्यसै बिरामी हो कि, चलाउँछु त म अझै।
ल ल यहाँ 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 ए म नचलाउने?
म चलाउँछु त अब,
ए गरुङको त त्यस्तो छैन यार,
अनि सकिन्छ के।
फस्यो भने त गएन भाइ फेरि। यस्तै बोक्न सकिन्छ त।
यसरी ठ्याक्क बिचमा राख्ने
सक्छ र ढाडे मुस्किन्छ यसरी त
सक्छ,
सक्दैन होला यार। ए एउटा गाडी ट्याक्सी ल्याउनु पर्छ क्या, यो त होइन होला यार। ओ इनड्राइभ गर् त ट्याक्सी,
मिल्दैन यार।
ट्याक्सी इनड्राइभ गर् त। माल चाहिँ घिसारी घिसारी बाहिरसम्म चाहिँ ल्यायो। अब के भन्छ रे त्यो मुला, आ त्यो साला के भन्न लाग्थेँ मैले यार। ए ट्याक्सी खोज्न गएको भाइ चाहिँ ट्याक्सीमा लानुपर्ने भयो। त्यो ट्याक्सी खोज्न गएको।
ल केटा ट्याक्सी पाएन अब इनड्राइभ। ल जामै ल केटा हो चल्दैछ अब ट्याक्सीमा, धेरै पछि ट्याक्सी। ओहो खोइ दाइ हल्का मोबाइल आयामा। मैले जिन्दगीमा फर्स्ट टाइम देखेँ मिटर, मैले अर्कोवाला मिटर देखेको थिएँ कि होइन, यो वाला मिटर चाहिँ फर्स्ट टाइम देखेँ दाइ यार। कसम के पुरा होइन मिटर रहेछ होइन। हुन त अहिले चाहिँ हामी इनड्राइभ गरेर आएको कि, तर म चाहिँ मिटर रहेछ होइन। अनि यहाँ रसिद पनि यहीँबाट निस्किँदो रहेछ के, छेउबाट टार गरेर। कति रुपियाँ पर्छ नि त यस्तो मिटरलाई?
म त 22,000।
22,000 यसलाई, यो डुब्बालाई 22,000 यार केटा, म त 2225।
हामीलाई त्यत्तिकै ऋणको भारी बोकाइदिएन यो फोकट।
त्यही त माका
न यो चालु भयो भने
एकचोटि त गर्नै पर्छ जस्तो गरेको थियो। यहाँ त त्यही रहेछ कि त, या गराउने हो भन्ने फुस्छ लास्टमा
ए सरकारी कर्मचारीले लोभ ठग्यो।
ठगै ठकुले भरेछ क्या दाइ देश यार, कसम यार। होइन केटा हो यार, अब कसले तिर्छ हो यसलाई 22,000 भने यार, 22,000 यार केटा यो डिब्बालाई त। यस्तो राम्रोवाला मोबाइल आउँथ्यो दाइ यार, मजाले चलाउन हुन्थ्यो। हो त होइन, यो औडा रहेछ यार केटा।
अहिले इन्ड्राइभर हान्नलाई काहीँ त सजिलो, यस्तो थोत्रो मोबाइलमा हान्न परेको होइन।
अँ त दाइको हेर त केटा मोबाइल, नत्र आइफोनमा हान्थ्यो दाइले नि ट्याक्क लाएर।
अनि
गाह्रो त गाह्रो छ, ठिक छ दाइ, के छैन, यस्तै छ, देश बन्दैछ होला। अनि योपालि भोट कसलाई त तपाईँको तर्फबाट छ दाइ? भोट कसलाई?
अब यहाँ कमाएर बस्ने हो, कहाँ भोट हाल्न जाने?
भोट दिने लायक कोही पनि छैन क्या दाइ, तर नढाँटिकन भनेको।
छैन छैन, कोही छैन। सबै अहिलेको नेताहरू सबै देशद्रोही हो।
देशद्रोही चोर फटा, काम छैन केटा यार। दाइ र मेरो सोच एउटै रहेछ, योपालि म पनि भोट हाल्न जान्न दाइ यार।
आफ्नो खर्च गरेर गयो, भोट हाल्यो।
त्यही त, त्यो 3 दिनु पर्ने घाममा ग्राउन्डमा
अनि मैले आफू 3 दिनको कमाइ लस,
कसले हेरिदिनु लास्टमा?
कसले हेर्ने?
लास्टमा एकजना आउँछ फुस्सो गरिदिन्छ क्या दाइ, केही गर्ने केही होइन कि फेरि
हामीलाई नै पेल्छ।
हामीलाई दाइ पेल्ने सुरुमा भोट
अब तपाईँको रातो प्लेटले मान्छे बोक्ने नियम लिएर आउँछ, यस्तो यस्तो छ सरकार।
त्यही त गाह्रो
मोटरसाइकलले मान्छे बोक्न कहीँ पाउँछ?
पाउँदैन पाउँदैन दाइ, म पनि एकदम विरोध हो दाइ यार।
नेपालमा मान्छे ड्राइभरले पेसेन्जर पछाडि राखेर मान्छे लिएर हिँड्ने रे ल, त्यस्तो नि कहीँ हुन्छ? महिना भएको
दाइले एकदम यो कुरामा चाहिँ एकदम उस आपत्तिजनक। ओहो धन्न बजे आमा उडेको यार। दाइले पनि गऱ्यो भने कहिले काहीँ यसो पठाऊ ए उस बाइकमा बेला गर्छ होला गर्नु चाहिँ अँ ए ठिक छ।
बाइकमा छैन, बाइकै छैन।
गाडीको पनि अलिकति उसै रहेछ यार, झ्याउ त झ्याउै रहेछ। त्यही माथि न बाटो राम्रो छ, जामको जाम। जोसँग भेट्यो नि केटा गुनासै गुनासो क्या, दाइसँग भेट्यो नि गुनासो, भाइसँग भेट्यो नि गुनासो, बुढी बजीलेसँग भेट्यो नि गुनासो यार। म चाहिँ त्यही माथि अब उस आउनु लाग्छ चुनाव, भोट कसलाई भन्छ। म चाहिँ अस्तिसम्म म चाहिँ त्यो विरोध गरिरहेको थियौँ होइन, अहिले त्यसकै झन्डा बोकेर हिँडिरहेको छ कि दाइ होइन। अस्तिसम्म त्यत्रो जलायो सलायो
त्यो जलाउने फेरि अहिले झन्डा बोक्ने नै हो फेरि।
त्यो त हो दाइ, हो म त मान्छु एकदम यार, दुःख दियो
तपाईँको कोही जेन्जी रूपको मान्छे चाहिँ आयो लाउन हिँडेको देख्नुभयो?
देखेन दाइ, एउटा दुइटा चाहिँ देखेको थिएँ देख्न चाहिँ है, सबै उस त दोष दिनु हुँदैन दाइ, कति त युवाहरू पनि थियो।
र युवाहरू पनि केही पनि नबुझेको युवाहरू पछि लागेको हो कि।
हो दाइ अहिलेसम्म भोट हाल्नु भएन? हाल्न त हाल्यो होला पहिला पहिला, हालेन दाइले पहिल्यै बुझिसक्यो यो कुरा।
मैले हालेको छैन, मैले झ्याउ लाग्छ, राजनीतिक भनेपछि झ्याउ लाग्छ।
आफ्नो भुँडी पाल्ने हिँड्ने
यहाँ आफ्नै पेसालाई धराशय बनाइदिइरहेको छ यही राजनीतिक दलहरूले। अब
दाइ टन्नै भयो गाडी चलाउनु लाग्नु भएको।
भयो 19 वर्ष भयो
आमामामामा 19 वर्ष भइसकेछ केटा दाइले गाडी चलाउनु लागेको। तपाईँ पोखराको त होइन होला दाइ? पोखराको होइन, कताको हो नि?
म धादिङ।
ए धादिङ। ए तपाईँ रुबी भ्याली जानुभयो?
अँ
मलाई त्यहाँ जान मन लाग्छ दाइ। गाडी बाइक जान्छ हो?
है मजाले। अँ
ल केटा दाइ धादिङको रहेछ यार। म जान चाहिँ गएँ नि दाइ, बाटोमा पर्दाखेरि धादिङ देखेको देख्छु होइन, काठमाडौँ जाँदाखेरि त्यो भित्र धादिङ जान मन लागेको त होइन, मलाई त्यो रुबी भ्यालीमा चाहिँ जान मन लागेको क्या।
होइन, राम्रो छ भ्यूहरू।
त्यही त राम्रो देखेर एकदम जान मन लाग्यो र मेसै मिलेन। अब त्यही त दाइ, अब पैसै हो होइन, अब त्यही अब यस अब खाली खोल्टी गर।
पैसै हो तपाईँको। कतिपयलाई अब रातभरि डिस्को डान्स हानेर नि हिँडेर पनि पुगिरहेछ।
पुग्यो पुग्यो दाइ,
अब मैले त दिनभरि रातभरि काम गर्दा पनि पुग्दैन, अब के गर्ने, बासना नि धौधौ छ।
ख्यासै त्यही माथि चिट चाहिँ कति खाइराख्नु भयो त?
सिट खाइन्छ,
खाइन्न है गाडीमा, त्यसो टेन्सन त छैन।
खान्छ नि, कहिले सिट बेल्ट लाउन भुल्छ।
ए अहिले नि नला रहेछ, न्युै हो कि त होइन र? खाने बाटो अब के भन्नु।
खान्छ नि, सिट बेल्ट भनेको हाइवेमा चाहिँ रेगुलरै हो।
अँ
त्यो सिटीमा त हामी खासै स्पिड हिँड्दैन, अब 20को 30को स्पिड हुन्छ, कहाँ चाहिँ सिट बेल्ट लाउने हो?
हो, कतिको त गाडीकै बिग्रेको हुन्छ त, त्यो छिराउनै मिल्दैन।
होइन मेरो त छ, लाउनु त पऱ्यो नि फेरि, होइन खाइहाल्छ चोरहरूले।
नला हो, तनाव छ दाइ। फेरि 1000 मुनि छँदै छैन कि दाइ चिट, फेरि 1000 माथि हो कि जहाँ हाने नि के।
होइन एकचोटिको 500 अरे, अर्कोचोटिको 1000, अर्कोचोटिको 1500 अरे।
ए 500 रे? ए नखाएको चाहिँ धेरै भयो दाइले।
मैले 1000सम्म तिरेँ।
टेन्सनै लाग्छ नि केटा, एक दिनको फाइदै हो नि त यहाँ।
एक दिन कमाइ नै जान्छ नि।
त्यही त, उनीहरूलाई केही मतलब लाग्दैन, एकचोटि छुट दिए नि हुन्थ्यो, सुन्दैन के।
अब चाहिँ नलाउनुहोस् है भने त हुन्छ नि, अब चाहिँ लाएर हिँड्नुहोस्,
कहाँ दाइ अस्ति भर्खर म 9500 तिरेको बाइकमा,
मोडिफाई होला नि त।
मोडिफाई थिएन हो दाइ यार, त्यो बाइक भ्यार भ्यार गर्दा जुन पनि उस ठुलो आवाज आइहाल्छ नि होइन र। यस्तो तनाव छ दाइ यार, बल्ल बल्ल घर आमासँग आएर दिएको, आमा कस्तो तनाव बनाइदियो।
त्यो त कम्पनीलाई भन्ने हो नि, उनीहरूले त कम्पनीलाई यस्तो नबना भनेर चाहिँ यहाँको चाहिँ गभर्मेन्टले चाहिँ दबाब दिनु पऱ्यो नि
हो क्या दाइ, उतै हो है दाइ, हामी चाहिँ जाने उतै हो, यो मन्दिरको उतैनिर हो क्या।
कफी सपमा।
हजुर हजुर त्यहीँ हो। त्यो ल ठिक छ केटा, दाइले चाहिँ एकदम राम्रोसँग माल ल्याइदिनु भयो है, पैसा दिनुपर्छ यार चाहिँ। यहीँ रोकिदिनु दाइ। हस् हस्। ओहो दाइले दामी चलाउँदो रहेछ यार, म त कता कता त ठोकेला जस्तो फिल भएको थियो कि, तर नठोकिँदो रहेछ। यस्तो सानो सानो उसमा पनि पुला पुला छिराइदिनु, बाइक छिराए जस्तो। ल केटा पहिला माल झिकौँ अनि पैसा त्यसो तिरेर जल्दी छान्नुपर्छ। दाइसँग चाहिँ एकदम राम्रो वार्तालाप भयो क्या, एकदम मजाको फ्रेन्डली दाइ हुनुहुँदो रहेछ है। गफ हान्दै आएँ मजाले, यहाँ पछि झरिसकेपछि नि यताको हाम्रो टोलतिरको दाइहरू पनि चिन्दो रहेछ क्या, यसलाई चिन्छ त्यसलाई चिन्छ भन्थ्यो। अब मैले फेरि कसैलाई पनि चिन्दैन, फेरि अब नाम ठ्याक्क चिन्दिनँ नि त।
कसको
नवीन भनेको थियो, नवीन
नवीन भन्छ नि गीत गाउने के त त्यो
कुँवर,
अस्ति कहाँको यहाँको?
नवीन कुँवर भनेको थियो दाइले। अँ
ए म त नवीन भन्दा हाम्रो गाउँको त्यो गीत गाउने नवीन भनेपछि कि त्यो त मामा भनेपछि भनेको म त। त्यो के गीत गाउने रे?
ए ल यहाँ खोइ खुल्ला
बेसरी चलेको गीत के लेकाली बेनको के
लेकाली ब्याङ्कको
होइन, यता टोलको भनेको।
त्यो मामा भनेको मैले।
खै चाकु खै त?
साफै त उहाँ छ जाऊ ले
ल ल ल केटा, मेसिन चाहिँ यही हो। एकछिनमा चाहिँ अनबक्स प्रोग्राम हुन्छ हाम्रो। आ ठुलै छ त मेसिन त यार।
बाहिर मात्रै हो कि भित्र नि अब के त? ए गर्नु बाहिर मात्रै हो कि भित्र नि ठुलो छ?
अलिकति टाढा खिच्नु न, यस्तो खिचौँ।
ए आयो त
बस थम्बनेलको लागि हो। ल
ल भयो।
ल ओपनिङ हाम्रो मेसिनको है, एकदम नेपालको एकदम राम्रो उसले अहिलेको भन्छ क्या त मुखले, अब हो कि थाहा छैन अब।
आइकनको
प्रिन्टिङ
न्यू पेन्टिङ मेसिन होइन?
यो टेप पनि मगाएको थियो,
के मगाएको थियो?
ए अर्कै यो अर्को कामको लागि टेप हो कि यो। यस प्याकिङ चाहिँ राम्रै गरिदिएर पठाइदिँदो रहेछ।
आमा धुलो, त्यो भएर सामान भन्दा प्याकिङ ठुलो भनेको मैले तँलाई।
अनि ए यो चाहिँ के हो? यो चाहिँ खोइ के हो रहेछ?
ए उसमा ओछ्याउने कुरो नि बाबु,
ए अँ
पेपर हो दाइ,
पेपरमा ओछ्याउने।
त्यही हो कि।
त्यो प्रिन्टिङ हान्दाखेरि
अनि
ल है
प्याकिङ चाहिँ एकदम राम्रोसँग गरिदिँदो रहेछ है।
प्याकिङ
हेर्नु दुईवटा बक्स, यो बक्स मलाई चाहियो यार, हेर्नु है। ओहो चाइनिज कम्पनीको रहेछ केटा हो। यो कुन कम्पनी हो यो?
नेपालले चाइनाले
स्टार्ट ए म स्टार्ट हिट प्रेस।
नेपाल नै चाइनाले चलाइराखेको छ त चाइनिज कम्पनी त हुने भएन होइन बा उल्लु।
ओहो के हो यो? यो चाहिँ चार्जर वारेन्टी कार्ड खै त?
त्यसको मिसिन।
वारेन्टी क्वालिटी सर्टिफिकेट। आमा एकदम सेफ्टीसँग आउँदो रहेछ उस चाहिँ।
ए ल है गाइस, आइकनमा नयाँ मिसिन आइपुग्यो।
ओहो यहाँ त माथिबाट देखाउनु त डेन्जर देखेको छ त यार है।
डेन्जर। आमा यो त अहिले त गाडी आए जस्तो छ तेरो त।
अँ त नि।
मेरो छोरा चढ्ने गाडी आए जस्तो छ है।
ओए मा मेसिन त हरिक छ त हौ।
अटोमेटिक हो यो।
खोइ के हो के हो के थाहा। ओइ वाइ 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 अहिले खोलिदियो, उद्घाटन गरिदियो क्या?
त्यस्तो
ए बन्द गर्नु पर्।
त्यो भाँचेको हो।
होइन होइन बन्द गर्यो।
सिनेमेटिक खिचेर बसिरहेको छ।
क्यामेराम्यान त यस्तो पो छ त। ल
ए माका खोल्नु नि कस्तो गाह्रो हो यो त।
यो नि यसरी आयो।
होइन त्यो ल्याब ल्याब हो क्या।
यो हो।
कस्तो फुस्केला है फुस्केला। अँ त्यो भित्र हाल।
ए
ल आयो छिटो। अब कहाँ राख्ने हो? उता एक भुइँमा राख, भुइँमा। ओ भुइँमा राख छिटो।
उ त्यो अलिकति यता तान्छ भाइ,
पख्न पहिला भुइँमा राख।
होइन
ऊ त्यो हो त्यो डल्लो तान भनेको अगाडि।
भुइँमा राख्दैनौँ, डाइरेक्ट ठाउँमा राख्छौँ।
अहिले तान, अहिले तान अगाडि। सानो हुन्छ त्यो, अब पछाडि नै हाल्नु पर्ने छ। हो भयो भयो भयो।
अलिकति पछाडि अलिकति। अब
ल आइकनमा आएको नयाँ के अरे मेसिन। ल साउजी, साउजी त,
ए मुरो
साउजी त ल
अलिक ठुलो रहेछ यार।
यसो त मिल्दैन कि यार है।
हुन्न बाबु, बाबु उतापट्टि हाल्नुपर्छ है।
A few moments later.
अब यसको ओपनिङ हुन्छ केटा। अब यहाँ
मेरो छोरालाई जे कुरा नै ओपनिङ गर्नको लागि बार चाहिँदैन, यसलाई केही चाहिँदैन होइन? ल यसलाई केही चाहिँदैन यसलाई।
जे हो के जे हो यस्तो बार सार कोचार्ने हो, खोलिदिने हो। छिर्यो पलक त त्यहाँ सक्दैन यो रहेछ। ए होइन
छोटो हुने रहेछ तार पनि,
यता तानिदिने नि त छोटो भयो। भयो त
त्यो तारलाई नै त्यो भित्तामा टाँस्नु पर्ने रहेछ अलिकति
ल माका
है।
ल ओपनिङ अब।
ल अब के साप्ने हो हात?
ओए अनै भएन त। ए
घेल्यो
अबि भएन क्या। अब ओए कसरी यो ऊ आफै हुँदो रहेछ कि।
घिउ पो किन बस्यो? ट्याम भएछ कि ट्याम।
ए
ए जहाँ पाइ त्यहीँ नउठाइन।
यता आउनु त।
कति सेकेन्डको राखेको छ त्यहाँ?
यहाँ खोइ त्यो सेटिङ मिलाउँदा यस्तो रहेछ केटा। यो सकेपछि आफै खोलिदिन्छ होला मेबी।
कति सेकेन्डको राखेको छ?
खै अहिले त अब डाइरेक्ट घटाउन सकिनँ, नथाहा पार। रमाई 13 आफै खोलिदिन्छ खोलिदिन्न। यो हो जस्तो लाग्यो कि तलको छ नि तात्यो र। अबि यो त ढ्याप पनि भएन क्या।
यो छैन त,
ए त्यो छैन नि त। ल एकछिन ल।
खोल्दैन होला।
ए खोलिएन त यो त।
यो नभएर होला, यो राख्नु बाबु। ल
यो त तात्तिएको पनि छैन त यार।
ल नि यो राख पहिला,
बिग्रेको क्या हो, बिग्रेको पठाए जस्तो लाग्यो आमा।
यो राख्न पहिला।
भयो।
तेरो टाउको अघि त जिरो भएर नबस।
अन्त भत्तै।
यो अहिले यो नभएर रहेछ बाबु, यो थिएन नि त अघि, यो मात्रै थियो, त्यो भएर कसरी आउनु त?
ए अब चाहिँ आउँछ।
अब त म मुख लगाएर लगाइहाल्यो नि, धन्य मुख लगाएर नि त्यो त आउँदैन भनेको हिजो
आमा त साँच्चै उठ्यो
ल त यस्तो रहेछ है।
आएन।
अहिले चाहिँ भयो। भर्खरै गरेको थियो आमाले, म चाहिँ थिइनँ क्या अरे। आमा त तर्सिरहेको थियो। अब फेरि कुर्नुपर्ने हो टाइम यार।
सिधै 20 सेकेन्ड 8 7।
यसरी आउँछ क्या।
अगाडि जानु नहुँदो रहेछ यार।
अनि त्यो कहिले नआउने मान्छे ठोकिदिन्छ नि। अनि त्यहाँ जिरो भएपछि नआएपछि त म त के त आएन भनेको बन्द गराउँछ।
आएन, टिटिट गराउँछ है।
अँ पहिला अब टिटी गराउँछ, 2-3 सेकेन्डमा टिटी गराउँदैछ। ओ
ओ अब हुन्छ।
ओ
ओए
भयो
रमाइलो लागिरहेछ।
तात्तिहाल्यो त।
कुरा चाहिँ के भयो भने चाहिँ लास्टमा चाहिँ यो मुलाहरूले चाहिँ के झुर गरिदियो भने चाहिँ भिडियोमा चाहिँ होइन दुइटै यस्तो यस्तो रबर दिएको थियो कि यो निलो जस्तो तलको नि, यो चाहिँ ढुसवाला रबर पठाइदिएछ के। त्यही भएर चाहिँ अहिले चाहिँ अनि यो चाहिँ के भयो भने चाहिँ यो तल राख्दा यो चिप्लेको चिप्ले हुने कि डेन्जर चिप्लिँदो रहेछ। आज यस्तरी टेप टालेर जुगाड गरेछौँ क्या अरे। अब हुन्छ कि हुन्न थाहा छैन। अब
त्यो टाल्न हुने हो या नहुने हो थाहा छैन।
टेप टाल्न हुने हो नहुने नत्र त यो मुला स्वाइँ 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 चिप्लिने। अब फेरि यो तल राखेर यो माथि राख्यो भने नि राम्रो नदेखिने, प्लस चिप्लिँदो रहेछ क्या त्यो पनि के राम्रो पनि देख्नु पऱ्यो नि त। हेर्नु न यो माथि कपडा राख्ने हो, यो माथि कपडा राख्दा हेर्नु यो मुला सुरुमै धुजो धुजो परिसकेछ।
तर त्यसले सेम सेम हाल्नुपर्ने हो नि दुइटा होइन?
भिडियोमै दुइटै यस्तै देखाएको छ कि खास।
यो चाहिँ भएन है भन्थ्यो दाइले।
भने हो यस्तो छ।
होइन भिडियोमा हालिदियो न, तपाईँले जुन देखायो हामीले त्यही हालिदिनुपर्छ भन न। हामीलाई मलाई फेरि आफू नझुक्कायो भनेर।
अनि ट्याक्क त्यही त केटा हो। मेसिन चाहिँ राम्रो छ, तर त्यहाँनिर चाहिँ अलिकति मजा आएन क्या। अँ मेसिन चाहिँ यस्तो नै भयो क्या अरे होइन, च्याक्क लाएर। मेसिन चाहिँ हाम्रो आइकन कम्पनीको है, फेरि हाम्रो सक्दैन नि फेरि। ल यो कुरा छोडिदिउँ, अब हामी फेरि बाइक हेर्न जान्छौँ।
ए भोगमा भात खानु पहिला, भात
भात होइन, अघि चाट खाएर आएको मरो त्यसले।
त्यहाँ ओभनभित्र भात पाकेर राखेको छ।
त्यसले त स्कुटर ल्याएन क्या अझै। ल मुजी होइन त्यो बाउको मुजी त औडा रहेछ त, के यो होइन, यो हो होइन, हो क्या यो आयो भित्र आ यो हो र। दादा गयो अब बाइक हेर्न। अब चेरिका नकिने नै हेर्न चाहिँ जान पाइन्छ। ल दुनियाँ लोडा लसुन गरेर आएको। यहाँ हाम्रो मनोज भाइको लोडा लसुन के भएको रे?
च्यानले हात च्याप दिएछ नि त दाइ।
अनि कहाँ चेन चेन हात छिराउँदै बसेको त?
मेरो होइन, यताको दाइको दाइ। अनि सब यति हातै लगाइदिएछ, अनि गर ग्यारेजमा काटिरहेको थिएँ।
ए के गर्यो थियो र तैँले गर्दा?
होइन, मैले गर्दा म त यतै थिएँ दाइ।
ए अच्छा ल ठिक छ केटा।
लास्टै दिएँ
अब चाहिँ रेन्टल बिजनेस सकियो दादाको, अब सब बाइक किनबेच कार्यक्रम हुन्छ। कसैलाई चाहिएको छ भने कन्ट्याक्ट गर्नु। त्यो विषयमा चाहिँ राति म एकदम लामो अन्तर्वार्ता दिन्छु। उयो ल्याएँ अगाडि ल्याए, यो ल्याए सब बाइक बेचिदिने हो केटा। अब सकियो बाइकको रेन्टल बिजनेस जिन्दगीमा।
यहाँ बाटो
तनाव छ केटा यतापट्टि। के गर्नु लाग्यो?
दाइ, यहीँ धोइदिउँ
सकेनस् माथि जान?
अघि।
देखा त ल ल हेरौँ त ल यसको बल। खोइ मनोज भाइ म आजैले यार एकजना फुच्चेको हात बचाइदिएको रे यार केटा। अब यार हिरो हो क्या आज। ल हेरौँ त ल तेरो पावर लोटे नि ल, बालै भएन ल। हुन त बोधी खान्छ यसले। ल हेरौँ ल, सधैँ अर्काको उस गरेर भएन नि भाइ, अर्काको भरमा। ल हेरौँ है कसरी लान्छ, भड्याङ्ग गरेर अर्को चुनाव हनाइदियो यार। ल ल अँ अँ यस मनोज यस अँ पादा चाहिँ ल्याउँछ यसले, गर्दै जस्तो गरेछ त हौ। अच्छा हस् त त्यहीँ भेटौँला है त। अँ ओहो मनोजको गति हरिगति। ओहो ब्रेक मनोज ब्रेक। अँ अँ जे गर्छ मनोजले गर्छ। अँ ल अँ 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 माछिस सकिस् त अनि सक्दैन भनेको होइन? कसरी ल्याइस् त? अँ मनोज
अँ, सकियो दाइ।
सकिस् त अनि आफै गर्ने हो क्या च्याक्क लाएर, अनि बल्ल पो तँलाई बल बढ्छ त मुला।
अघि बेलामा बुद्धि दाइले नगरेर उल्टिनुहुन्छ भन्नुहुन्थ्यो नि त, त्यही भएर मैले
ए हो आमा होइन, तर अलिकति ध्यान गरेर गर्ने त, कहिले कहिले त बाइक हुन्छ नि त। अहिले त त्यही भएर तँलाई जोस आएको नि, नत्र यो यहाँ ल्याउन त हामीलाई नि के गाह्रो हुन्थ्यो र। त्यही तैँले गर मासुलाई हेरौँ भनेर यस्तो देखाएको। मनोज भाइ यहाँ हाम्रो यहाँ दह्रो धोइरहेको छ है। एउटा दुनियाँ दिवाना गरिसकेको छौँ क्या र। दाइ चाहिँ उतै आउनुहुन्छ, हल्का सानोतिनो काम छ। अनि त्यो सँगसँगै अर्को काम चाहिँ के छ भने चाहिँ, एक काम होइन अर्को चाहिँ एउटा ठाउँ देखाउन जाँदैछौँ। हाम्रो एन्टिक ग्यालेरीमा छेउमा माफिया क्याफे अस्ति ओपनिङ भएको थियो, तर म जान भ्याएन किनकि म चाहिँ उता त्यो दिन के जोस। हजुर मेरो भाइ के हो वाट्सअप? ल अस्ति जान भ्याएको थिएन, त्यही भएर आज जान लागेको छु। अनि अरू काम पनि छ, त्यही भएर जान लागेको, त्यो काम मात्र होइन कि होइन, किनकि आफ्नो साथीभाइहरूकोमा सपोर्ट गर्नुपर्छ मुला होइन। ढुस छ भने यो ढुस भयो त्यो ढुस भयो भन्नुपर्छ। अनि नराम्रो काममा त त्यस्तै हो, राम्रो काम गर्दैछ भने जसलाई पनि सपोर्ट गर्नुपर्छ कि बुझ्यो। केटा इन्ट्री भयो है आमामा, हामी एन्टिक सेन्टिक जाँदैनौँ आउँदैन, हामी माफिया क्याफे जान्छौँ। माछाको हो पुरै बथान बोकेर बसेछ यहाँ फेरि। आम्बो कहाँको? ओहो ए यो त यो बाहिर गएको होइन, यो त यहीँ छ त फेरि। माछा हो ल माछिकने सिक्री भाइ म ल बाहिर गयो भनेको त यहीँ रहेछ त यार। म त यो त बाहिर गयो भनेको त, यो त अझै यहीँ छ त। अँ ए ल के छ भाइ वाट्सअप? अस्ति आउनै पाएन यार, आज आएको यार त्यो यार। अस्ति अब जोस आयो आउने उता गइदिएँ। के फास्ट हुने बाइक बिग्रेर उसो भयो नि साथी, नत्र त म त्यही दिन आउँथेँ नि यार। है तेरिको ल एकछिन म उता हेरौँला है केटा हो। त्यो उलुलु कहाँ भाग्यो?
पहिल्यै छिरिसक्यो।
ए लाइज नि त जाम ल, के छ के पाउँछ यहाँ कम्प्लेन गरौँ, यो भएन त्यो भएन होइन, गुनासो बोकौँ ल केटा। हाम्रो चाहिँ यता चाहिँ उस खोलिसकेछ होइन, पुरा बाहिरबाट देखाऊँ न। यो चाहिँ क्याफे माफिया अरे, माफियाहरू आउने ठाउँ। ओ my God, त्यस्तो त होइन है, जस्ट नाम मात्रै राखेको। र लोगो चाहिँ यस्तो रहेछ, हालैको लोगो, अब रियल लोगो त कस्तो हो। तर यो बोर्ड चाहिँ चिक्ना बनाएको छ, दामी बनाएको रहेछ। त मेरो आइकनको लागि पनि बनाउनै पर्ने हुन्छ नि। बाहिरबाट हेर्दा चाहिँ यस्तो मिठो देखेको चाहिँ। अस्ति त भित्रबाट देखाएको थियो नि त, बाहिरको एङ्गलबाट चाहिँ राम्रो देखिँदो रहेछ। अनि यो चाहिँ लोकेसन कहाँ हो भने चाहिँ सिर्जन चोकको। के हो त नि साथी, यता त छैन त। मनिष, यता त के हो त नि, यो बत्तीको पैसा तिरे होइन कि क्या भने?
हाम्रो चाहिँ अलिअलि उस भएको बजेट लो छ।
ए यो त भएन। के यता धेरै फोकस दिलाउन खोजेको अहिले नयाँ नयाँ भएर
अहिलेलाई चाहिँ यता फोकस उता फोकस अन उता फोकस अफ हो जस्तो
हो र। आम्बो, तर त्यहाँ चाहिँ बत्ती अझ भाइ के छ सन्चै छ?
दाइ।
यसलाई धेरै पछि देखेको थिएँ यार।
हजुर दाइ, hello.
ओ my God, brocade हो फेरि यता फेरि।
हजुर दाइ, ब्रान्डेड मान्छे हो नि त, ब्रान्डेड मान्छे हो।
आम्बो, फ्रान्सको झन्डा जस्तो त। ए हो, ब्रान्डेड हो। खोइ जुत्ता हेरौँ त यसको ब्रान्डेड मान्छेको।
क्यालिबर जुत्ता त क्यालिबर दाइ।
ए ए ए यो त पक्का नेपाली ब्रान्ड रहेछ। चस्मा न्यु म्यु ए माको हो कसम।
न्यु दाइ, न्यु दाइ। हरिश दाइ।
ल यो त पक्का नेपाली ब्रान्ड रहेछ त मान्छे यार।
हजुर दाइ, बिचको चाहिँ नर्मल हो दाइ।
माथि ब्रोकेट, बिचको त होइन होला, अलि भेटेन पाइन्ट अलि राम्रो नेपालकोमा ब्रान्ड होइन।
हजुर दाइ, अब आइकन छ नि त, आइकनमा आउँछु नि म।
ल ठिक छ, ल भाइ, ल कतिजना ला? ओए त्यो त बिर्सिनु भएन। ल केटा भित्र चाहिँ यस्तो छ है। आम्बो है तेरिका सर, यो त म त यो त बाहिर गयो भनेको त यार, यो त यहीँ के
बाहिर गएको कि म नेपालभन्दा बाहिर।
इन्डियाभन्दा टाढा नपुग्ने भयो यो चाहिँ। ल बधाई छ भाइ यार, हत तेरिको धेरै धेरै है। ल खोइ मेन ल्याउनु त के छ के पाउँछ हेरौँ ल।
बसौँ न पहिला,
मा बस्ने कहाँ कहाँ अट्छ त नि यहाँ। ओहो ल बसौँ बसौँ। ल हेर्नु त भाइ के खाने हो है। त आमाको फोन आयो। मेनु चाहिँ दुईवटा रहेछ होइन, एउटा चाहिँ यो सानो रहेछ मेनु चाहिँ, यो चाहिँ पक्कै पनि उस चाहिँ होइन होला अहिलेको लागि टेम्पोररी मेनु अहिले चाहिँ।
अहिले उसको लागि मात्रै, अहिलेको लागि मात्रै, 1 मन्थको लागि मात्रै।
अनि उस चाहिँ अब आफै डिसाइड गरेर महँगो सस्तो के हो होइन, यस्तो छ। आजकल मैले भन्दैन कि किनकि आफै हेर, किनकि कसैलाई चाहिँ यही पैसा महँगो लाग्न सक्छ, कसैलाई यही पैसा सस्तो लाग्न सक्छ।
आफै हेर होइन। हो
अनि सबैको अब औकात एउटै नहुँदो रहेछ। मलाई त झनै महँगो लाग्छ कि मैले आफूलाई भनेको खास चाहिँ होइन त नि। अब त्यही हो केटा हो। यो चाहिँ हाम्रो फुडको मेनु रहेछ भने यतापट्टि चाहिँ के अरे यसलाई चाहिँ उस भन्छ, के भन्छ अरे यो बेभरेज भनेको यो लिक्विड पदार्थहरू है केटा हो।
बेभरेजको।
यस अब यो यिनीहरू त के खाइराख्ने होइन। ए उस खाइदिउँ न त एउटा, त के खान्छस् हेर त, एउटा किटक्याट सेक भनिदेऊ साथी होइन। ट्रामा वरिष्ठको यहाँ फेरि कम्प्लेन भएन दिने हो वरिष्ठ। तर किटक्याट सेकले त वरिष्ठ थाहा हुन्न, तर किटक्याट सेक ढुस बनाएको छ भने चाहिँ बग है। किटक्याट सेक एउटा खानेकुरा के भन्ने, तिमीले खाऊ नि त साथी, खाऊ न खाऊ।
मोमो होइन, ठिक छ साथी, म खाएरै बसेँ हो।
तेरि हो भएन है, भएन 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 भएन। ल ठिक छ, खानेकुरा चाहिँ अब हामीले के मगाउँछौँ एकछिनमा आउँछ यार। बिचमा जानुपर्ने भयो यार। आफ्टर 2 मिनट घर जाने काम पैसाले बोलाइरहेछ घरमा कुरी कहाँ यार। होइन टेन्सन भएको सामान लिन आएर रहेछ। फेरि बुद्धि र हाम्रो बुद्धि र बुद्ध चाहिँ दुइटै उता कता गएको छ कि बाइक बनाउन, त्यही भएर त्यो आमा एक्लै छ बिचरा, अनि त्यही भएर मै जानुपर्ने भयो क्या। अनि यहाँ अर्डर चाहिँ दिइसकेको छौँ क्या अरे, सामान दिएर आइहाल्नु पर्ला। लगडा घर चाहिँ किन आएको नि, मैले मेरो आमालाई एकदम मिस गरेको क्या। ए के खाने हो, म ल्याइदिन्छु नि, नयाँ क्याफे खोलेको के।
अनि के क्याम्पसले के पाउँछ त त्यहाँ? के पाउनु रहेछ?
मोमो चाउमिन।
ए त्यो त मोमो चाहिँ हाम्रोमा पाउँछ त के को?
ए के हो त्यस्तो भनेर भएन नि आमा, किन हो त्यस्तो?
त्यस्तो हुन्न नि आइ। त्यो मोमो चाउमिन त क्या अरू खानेकुराहरू खानु होला भएछ।
तपाईँकोमा के पाउँछ ल भन्नु?
मोमो चाउमिन अनि के खान्छ पाउँछ अरे अर्को?
ए
सेफली करेन्ट why
ए आफूकोमा सब पाउने, पिज्जा पाउँछ
पाउँछ नि। नबना पराठा कसो पाउँछ पराठा?
भयो यार। हाम्रो आमा हो स्यान्डविच भन्नै नआउने कुरा पनि पाउँदो रहेछ, स्यान्डविच। ल ठिक छ, चल्दैछ केटा। ल ल के गर्नु साथी, देखाउनु परेन बुझाउनु परेन।
बुझाउनु सेलाउला भन्ने उस भयो।
के हो? ए ढुक्क साथी, कोल्ड हो नि त, डिक्सै कोल्ड भनिदिने नि त। ल ठिक छ केटा। हो हाम्रो दाइ पनि ठ्याक्कै आउनुभयो है फेरि। आम्बो गर्छु क्या हो। ल ठिक छ। माफिया क्याफेको स्पेसल मोमो है केटा हो। फेरि केटा चाहिँ फेरि 10वटै दिन्छ है केटा, कहीँ कहीँ त 8वटा दिन्छ के साथी, हो के?
8वटा दिन्छ काहीँ काहीँ।
कहीँ कहीँ दिन्छ अलिकति लग्जरियस जहाँ हामी जान सक्दैन हो के साँच्ची, 8वटा दिन्छ कहीँ त।
जान सक्दैन भन्दा नि अब त्यहाँको फुड चाहिँ कहिलेकाहीँ खाँदा मजा हो होइन, तर सधैँ एफोर्ड गर्न सकिन्न भन्ने कुरा मात्रै।
ओ ए यो चाहिँ सधैँ एफोर्ड गर्न सकिन्छ नि।
इजिली।
ल ठिक छ केटा, भाइले चाहिँ कोकै खाँदै खानु न के यार, औडा रहेछ यार। ल यो चाहिँ चिसो च्याक्क किटक्याट सेक। हालसम्म चाहिँ मोमो चाहिँ मिठो रहेछ होइन, मोमो भन्दा नि अचार चाहिँ दामी रहेछ, अचार सही रहेछ।
अचार मन पर्यो? अचार मिठो भएपछि मोमो त्यसै मिठो लाग्छ कि मेन अचारले हो फ्लेभर ल्याउनु त।
न अचारले हो नि त फ्लेभर दिनु त। त्यो कालो चाहिँ त अब थाहा भएन, त्यो अर्को पहेँलो पहेँलो जस्तो चाहिँ हरिप रहेछ क्या, त्यो चाहिँ त्यो हरिप रहेछ।
हरिप रहेछ सही हो।
अनि यो मुलाको चाहिँ होइन, यहाँ मुला यो चाहिँ हरिप रहेछ, यो मार्समेलो हालेर दिँदो रहेछ केटा है, हाम्रोमा त दिँदैनौँ कि। यो चाहिँ हरिप रहेछ यार, लास्ट गुलियो रहेछ।
हो
अनि यता उसले चाहिँ उस खाइरहेको छ क्या रे, के रे
अनि रिभ्यू ल्याउनु त त्यसको।
हेरे च्याउच्याउको त के रिभ्यू लिनु त नि, ए हो
अनि त्यो अर्कै टाइपको छ कि अलिकति अर्कै छ कि होइन?
करेन्ट भन्दा अर्कै छ कि।
हो र, ए हो र, खोइ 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 मा चिकन ल ल ल ल करेन्ट भन्दा अर्कै छ अरे केटा, ल कस्तो रहेछ ल।
त्यही भएर एक बाइट हाल भनेको कि मैले खासमा।
म चाहिँ सबै एउटै हुन्छ जस्तो लाग्थ्यो कि यहाँ तिमीलाई छुट्टैवाला करेन्ट ल्याएर दिन्छ क्या साथी?
खै त्यो कम्पनीमै अलिकति सेटिङ मिलायो कि के हो तिमीले?
के त मान्छेले यहाँ के न के गरे जस्तो छ क्या।
घरमा बनाउनु त यस्तो त हुन्न यार।
यो त करेन्ट जस्तो पनि छैन यार, छैन है। अँ अर्कै रहेछ, मा करेन्ट जस्तो त आएन यार तर यार।
पिरो मेन कुरा कम हाल्न लाग्यो, अनि यसमा हल्का भयो भने चेन्ज छ कि
अँ हो त्यो चाहिँ भन्नु हुँदैन है केटा।
भन्नु त मलाई थाहा छैन के
ए हो थाहा छैन त्यो भएर भने, तर करेन्ट जस्तो चाहिँ छैन केटा। होइन करेन्टै खाने हो, तर अलि मा करेन्ट फिल नहोस् भने आयो हुन्छ खायो हुन्छ होइन। करेन्टै फिल नहुने, करेन्ट चाहिँ खाइरहेको छ, करेन्ट खाए जस्तो नि भएन क्या, मजा नि भएन नि त। यहाँको स्पेसल जस्तो भयो नि त यो त। त्यही अब कुकुरे कसरी बनाएको केटा हो, ठिक छ। अलिक पिरो रहेछ यार, तर यार पिरो कम हाल्नु भने नि यार।
हो
हो र मलाई ठिक लाग्यो दा यार।
मलाई त यति पिरो पनि धरी पिरो लाग्छ कि।
म पनि पिरो खान सक्दिनँ तर यो चाहिँ ठिकै लाग्यो।
बिहान नि त्यहाँ चाट मिठो थियो, सस्तो पनि थियो होइन, अलिकति पिरो लाग्यो क्या, थोरै हालेको थियो पिरो त। मलाई फेरि यति पिरो पनि पिरो लाग्छ, तर मिठो थियो बिहान पनि। यहाँ 120 रुपियाँमा चाट के अब राम्रो थियो।
हो
यस आज चाहिँ एकदम सस्तो सस्तो ठाउँमा गएको छु म यहाँ, पैसा बचत।
पैसा बचत हो।
बिहान त ल अचम्म हानिदियो क्या, खाएँ म र अमित भाइ थियो उता गएको, अमित भाइले पैसा त झिकिन्छ यार, ल तिरतिर आएको, झिक्नेसम्म त ठिकै छ नि, तिरतिर आएको के ल।
के भयो? ए आज त पुरा फाइदै फाइदा रहेछ त।
फाइदा आज ठिकै छ, आज पैसा सकिन्छ यार, आज सकेको छैन, आज सक्यो र आज सकेको छैन यार।
सकेको छैन? ठिक छ, अब सकिन्छ सुदीपको।
आज गुड। अब सकाउनु पर्छ के आयो है, गाह्रो छ। ठिक छ यार, तर मेन्टेन गर्नु पऱ्यो होइन। यतिको पैसामा के भन्छ अरे यार, थोरै हरिपै दिने त त्यस्तै हो होइन।
हो
यस मान्छे स्याटिस होस् त्यही त हो, चिप एन्ड बेस्ट होस् क्या।
त्यही नै हो, प्र्याक्टिस बनाउनु हो,
धेरै एफोर्डेबल बनाएर आफूलाई एक पैसा नआउने गरेर पनि गर्नु भएन होइन त नि।
त्यो त भएन नि,
सेवा गर्नु बसे होइन, सेवा गर्न त बसे हो, तर अलिकति आफूलाई पनि आओस् भन्नेवाला सेवा क्या हो त। अनि होइन त, प्रफिट हुनु पऱ्यो नि त, यत्रो भाडा तिर्नुपर्छ यत्रो कर्मा चाहिँ
प्रफिट त हुनै पऱ्यो नि, भाडा लगानी होइन, गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ। तर खान मन छ भने आउँदा हुन्छ केटा। पार्किङको पनि राम्रो व्यवस्था छ।
पार्किङ गाडी साडी
यस्तो त होइन।
हो
मान्छे।
लगाइहाल्छु।
ल मेरोलाई ठिक छ जस। अब मेन भनेको चाहिँ एकदम सस्तो लाग्यो है, सस्तै छ है, महँगो छैन। अनि प्लस अलिकति एम्बियन्स पनि राम्रै रहेछ।
यो चाहिँ बुलेट बाइट छ, यो चाहिँ हाम्रो तर्फबाट कम्प्लिमेन्ट्री।
ओए ल मा यो के चिज ल्यायो, यो त औडा रहेछ त, यो त मेनुमै थिएन त यार।
छ नि, किन छैन?
ए हो मा यादै नगरेछ यार। यसको नाम के हो?
Bullet bite
bullet bite रे केटा यार। बुलेट बाइक किन्न नसक्नेहरूले चाहिँ खाने है बुलेट बाइट। बुलेट बाइट के हो यो खास, के हुन्छ यसमा?
खाऊ न, टेस्ट लिएपछि अलिकति थाहा पाउनु पऱ्यो नि तिमीले।
के रहेछ थाहा छैन केटा, यो मासुको चौडा जस्तो छ है। यो चाहिँ एकदमै नयाँ कुरा देखेँ यार मैले यहाँ, कसम नाम त मैले फर्स्ट टाइमै सुनेको हो।
सुदीपले अलिक मजाले फिल लिएर बल्ल भन्ने जस्तो छ कि रिभ्यू।
होइन होइन, मलाई यो उस यो खास यो उस चाहिँ के हो यो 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 के यो यो सेल
त्यो डोबिरहेको के हो यो खास सोध्नु पर्छ, चिजै होला
ए चिज हो यो।
के हो?
चिज र दुध तर गुलियो चाहिँ नरहेछ यार है, एकदम हेल्दी होला जस्तो के नभए नि हेल्दी हो र यो।
चिज र दुध। हेल्दी त हेल्दी भयो कि हल्का तेल त परिहाल्छ नि त्यहाँ।
तर यसमा चाहिँ होइन, मैले चाहिँ के गर्थेँ भने चाहिँ मायोनिस हालिदिन्थेँ कि, स्वाद चट्ट आउँछ नि त।
हो,
यो त हेर न तिम्रो
त्यो हेल्दी टाइपको जस्तो कि होइन।
हेल्दी भाइब्स हाने क्या, अनहेल्दीले हेल्दी खाएको जस्तो आयो। अन्त हेल्दी छ छैन थाहा छैन केटा हो, तर खाँदा र हेर्दाखेरि हेल्दी देखिरहेको छ यार। खानु भाइ ल, गुलियो सुलियो त छैन हेर होइन, मासुको स्वाद चाहिँ च्वाट्टै आउँछ है।
हेल्दी जस्तो
तर यसमा उस हुनुपर्ने कि खोइ मायोनिस सस हाल्यो भने बवाल देख्छ यार, मायोनिस हाल्यो भने बवाल हुन्छ कसम।
बवाल हुन्छ है।
मायोनिस र अलिकति चिज यस्तो के हरियो हुन्छ यो।
यसमा त्यसो मानिस हाल्न लगाउनु पऱ्यो होइन।
मायोनिस त हाल्नै पर्छ यसमा, चिज र दुधको साथो बरु चिज
यो त चिज र दुधै हो कि, दुध हटाउने माइनस हाल्ने।
दुध होला नि, मायोनिस हाल्यो भने गुलियो हुन्छ, हरियो हुन्छ। यसलाई उस गरिदिने क्या, के अरे यसको नाम बुलेट बाइट होइन,
यो बनाउनु चाहिँ यस्तो हो, यो चाहिँ प्रोडक्ट चाहिँ हाम्रै कुकको उस हो।
आफ्नै स्पेसल।
कुक चाहिँ फेरि सालो हो क्या मेरो।
ए
अहिले एकदम एक्सपेरिमेन्ट गर्नु मन लाग्छ होइन, यो पनि राख्ने अलिकति
अर्को डिस बढाउनलाई अर्को with mayonnaise, bullet bite with mayonnaise हो।
टेस्टी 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 होइन, त्यसको नाम हेल्दी बुलेट बाइट राखिदिने, अर्कोको नाम चाहिँ टेस्टी टेस्टी। अब समथिङ अब सुन्दै मुझे गुलियो होला जस्तो क्या होइन।
क्रिमी क्रिमी चिल्ली।
अनि अर्को चाहिँ चिल्ली, यस्तो फ्रेन्च चिल्ली है, चिल्लीमा नि मिठै हुन्छ होला।
मिठै हुन्छ।
हेल्दी खाने हेल्दी खान्छ अलिकति उस, त्यो त अब तिम्रो त उस मात्र भयो नि त, त्यो डिस चाहिँ चेन्ज गर्नुपर्ने भएन नि त, जस्ट लास्टको हाम्रो यो के अरे टपिङ मात्र त हो नि त, त्यसले गर्दा त्यस्तो एफेक्ट त पर्दैन नि त।
टपिङहरू मात्र हो।
त्यो भएर नत्र दुनियाँ दिवाना फेर्नु पऱ्यो त या त कसले गर्छ होइन, त्यो त स्टक बढ्ने हो, अनि के भयो भने झुस मात्र हुने हो। त्यो माइनस त अरूमा नि काम लाग्यो, अनि यो चिल्ली त जतिखेर नि हुन्छ, त्यो गऱ्यो भने बेटर होला।
रेडी। एउटै प्रोडक्टको तिनवटा डिस बन्ने भयो।
हो
सुदिनले आइडिया दिइरहेको छ, राम्रो हो होइन।
हो यो त कसम हेल्दी छ जस्तो लाग्यो यार, तर बुलेट बाइक चाहिँ है गुलियो चाहिँ छैन तर
गुलियो चाहिँ छैन एकदम, त्यो अर्कै उस टाइपको छ कि खाँदाखेरि नि त्यो अब जस्तै हामीले त्यो स्ट्यान्डमा खानु त्यो हेल्दी पाराको खान्छ त्यस्तै टाइपको कि टेस्ट होइन।
हेल्दी हेल्दी भाइब्स छ क्या, कस्तो खसखस भएको कि हेल्दी कुरा खाएको त सफा ठाउँमा गयो भने खसखस हुन्छ मलाई। हो हो ए हेर न यो क्या हरियो हुन्छ।
यसमा ढोगेर खाँदा हुन्छ
यस्तो ए यसमा होइन पैता चिल्ली हालिदिने, अहिले त स्वादै अर्को आएको कस्तो चिल्ली चिल्ली बुलेट बाइक भइहाल्छ। हो के त्यहाँ दोर्न अर्कै आउँछ। ल ठिक छ, यस्तो यस्तो खानु छ भने चाहिँ आउनुपर्छ माफिया क्याफे। नाम मात्र माफिया, एकदम सरिफ मान्छेहरू आउँछ है।
सही हो।
सक्यो म चाहिँ। हो यहाँको अर्को स्पेसल एभोकाडो स्मुदी। ओए मलाई एभोकाडो त यार त्यो एकदम रिचुअलले खाने डिस होइन र,
यो त अब यो यस्तो हो, रिचु भन्दा नि पहिला पहिला चाहिँ रिचुहरूले हो साथी, अहिले चाहिँ घर घरमा फलिरहेको हुन्छ त म्याक्सिममले खाइरहेको।
अहिले त एफोर्डेबल रेटमा चाहिँ
गाउँहरूतिर त फेरि भैँसीलाई खुवाइदिरहेको हुन्छ एभोकाडो यार, बाल छैन, मतलब छैन, भ्यालु छैन कि अब के गर्ने, माल पाएको चाल
बाल छैन है त्यो गेडा भ्यालु।
होइन त नि।
हो तर अहिलेको त्यो भ्यालु त हरियो सुन्ने क्या
कहिलेकाहीँ मैले नि इङ्ग्लिस बोल्दो रहेछ है।
हो, तर त्यो अलिकति रिमिक्स इङ्ग्लिस सुनिएको के भ्यालु। ल ठिक छ, यो चाहिँ एभोकाडो स्मुदी रे केटा हो है। ट्राई हान्नु त, ट्राई हान्नु त, पहिला त खाइरहेको मान्छे हो नि त एभोकाडो।
कहाँ खाएन उल्टो भए चाहिँ नो रियाक्सन दिन्छ कि फेरि।
हो फर्स्ट टाइम खाएको ल भन्न त। यो मलाई अब ठिस हुन्छ क्या, ए ए ए मैले खाएर भने नि त्यही भन्छ क्या, त्यही भएर साथी यसलाई खुलाउनु लगाएको कि मैले खास मा ल भन मा चावल।
त्यो पनि हो,
अनि रिस खानेकुरा हो नि बाबु, फेरि हाम्रो अलिकति सस्तोवाला हो, उसले जिब्रोले अलिक फिलै पाउँदैन हामीले त मलाई
ढिलै पाएर कि
यो ठिस भयो क्या।
सुरुमा चाहिँ कस्तो हुन्छ, खाइसकेपछि बल्ल मिठो हुन्छ यार।
हो र एभोकाडो खास मिठो हुन्न भाइ।
अँ।
एभोकाडो कस्तो हुन्छ कि मलाई मन पर्दैन क्या
होइन त नि, एभोकाडो मिठो हुन्न, मिठो हुँदैन क्या एभोकाडो खास, गुलियो हुँदैन क्या।
हामी पहिल्यैदेखि गरिब भएर थाहा नभयो होला क्या, टेस्टै थाहा नभए।
गरिब अनि यो जिब्रोको चेन्ज पनि गरिब छ त अहिले।
अलिक छ यार,
केरा खाने बानी, बनाना स्मुदी खाने बानी।
अलिअलि केराको जस्तो पनि टेस्ट छ।
हो यसले त अहिले त
होइन साँच्चै हो कि? ल खानु,
केरा भनेको त के
तिमी
ल खानु त।
हो यार, केरा केरा फिल आयो,
होइन त अनि।
म्याङ्गो नि आएको त फेरि हो, म्याङ्गो नि आयो कता कता।
म्याङ्गो त हल्का एभोकाडो पाकेको एभोकाडोको हल्का हल्का आउँछ क्या म्याङ्गोको टेस्ट।
ए हो ल, मुखै ब्ल्याक त बनाइदिने होइन।
कस्तो बनाउँछ कि त्यो हेभी हेभी खानेकुरा खाए जस्तो बनाइदिन्छ कि एभोकाडोले चाहिँ कि।
मुखै आउला क्या केटा, रिच डिस है। यसको विषयमा त नबोलिरह मलाई यार, खाइराखेको भन्ने यार होइन, खाएकै छैन त। अब केटा
होइन आफूलाई पर्सनली कस्तो लाग्यो भन्ने कुरा हो।
मलाई पर्सनली भन्दाखेरि चाहिँ यति थोरै खाएँ होइन, टन्नै खाए जस्तो फिल भयो कि मेन चाहिँ।
हो कि डुम्म बनाइ त्यो आफ्नै अगाए जस्तो फिल बनाउँछ कि एभोकाडो।
तर यो त एकदम हेल्दी हुन्छ नि यो नि है। यो नि राखेको छ मेनुमै छ र यो।
यो मेन्युमा छ होला,
तर यो त महँगो पर्छ यार, महँगो भन्छ नि त एभोकाडो भन्ने बित्तिकै।
छ होला।
त्यो एउटा यसो चाहिँ एभोकाडो स्मुदी है। अब त्यस्तो गुलियो नि होइन, नगुलियो नि होइन, ठ्याक्क के भिडियो चट्ट छ कि भन्नाले टक्क जति चाहिन्छ नि, त्यो ओभर गुलियो त हुँदैन नि त यो जसरी नि। ठिक छ यो नि। त म चाहिँ उही रोज्छु है खानै पर्दाखेरि, कि त कि त म्याङ्गो स्मुदी हो, म्याङ्गो जुस हो, नत्र त्यो यस्तो त खाइन्न यार। कि त हट्ने भने धनी हो, यो त अहिले ट्याक्क पाएँ खायो बाबामा आउँछ कि सब खाने यो माको आइसक्रिम पनि हालेर रहेछ। एउटा खानु मन छ भने एकदम भेराइटी भेराइटी डिस।
कुन आइसक्रिम परेछ?
होइन होइन, दाँतमा परेको कि चिसो त्यो गरेको क्या मैले।
ए
अनि ठिक छ, अनि ठिक छ केटा। जस होइन, जस अब यतिको बजेटमा है मेनु ल्याउ त्यो एकचोटि कति रहेछ यसलाई। यस्तो चिजको चाहिँ महँगै पर्छ केटा यार।
यिनीहरू मेनुमा हाल्यो कि छैन? कुन हालेको छैन होला। यो आजै निकालेको डिस जस्तो लाग्छ मलाई।
ए
ए आजै
आजै
कति जति पर्छ यसको पऱ्यो भने
निकालेको डिस चाहिँ त्यो भने आएर खानु मन छ भने चाहिँ भन। तर हेर त केटा, अब यो डिसहरूमा के सबसे महँगो भनेको 250 रहेछ किटक्याट सेकहरू होइन, न त अरू सबै 200को एराउन्ड रहेछ, 200, 180, 200, 180, 180 होइन। खानेकुराको चाहिँ एकदम महँगो भनेको चाहिँ तिमीहरूको ल मुजी। ए एउटा यो सबसे महँगो चाहिँ यो रहेछ, यो चाहिँ जुन चाहिँ कम्बो ब्रेक हो, यसमा एक टी यताउता रहेछ होइन, नत्र चाहिँ 200 माथि चाहिँ कुनै पनि डिस नरहेछ क्या।
ब्रेकफास्ट?
अन्त जुन खायो नि, अब मलाई हट मिल्कको 200 भन्न खोजेको होइन है फेरि, यो खानेकुरा यहाँ अल टाइम फेभरेट यताउता हेर, भेज बफ यस्तो यस्तोको क्या। अनि चिकन चिल्ली तर जति छ ठिक छ यार, त्यो धेरै मेनु नि खेलाउनु हुँदैन क्या साइको।
अँ त्यो पनि हो। यसको 250 रहेछ।
यसको 250 रे है। अब एभोकाडो खाएन भने चाहिँ पर्छ केटा।
यसको
अँ ए मुला उसमा जान भोसडीको 480 450 लिन्छ त्यो उसमा जुसेरीमा। एउटा सिन्ड्रेला हो कि के भन्ने हुन्छ कि, म त्यो खान्छु गयो भने सुनाएको है फेरि।
अँ,
आ त्यो उस हुन्छ कि 400 कस्तो यस्तोमा दिन्छ, यस्तोमा दिन्छ होइन, सिन्ड्रेला भन्ने हुन्छ।
हो
त्यो तल कोकोनट हुन्छ कि क्या हो, गिदी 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 बन्ने हुन्छ कि, टोक्न पनि मिल्छ क्या, त्यस्तो पर्छ।
कति रहेछ यसको?
बबल छ त, बोबा जस्तो, बबल टीको बोबा जस्तो।
होइन होइन अर्कै हुन्छ हौ त्यो, के भन्छ कि हाम्रो त्यो कोकोनटको धुलो हुन्छ नि, त्यस्तो हुन्छ कि ख्यास ख्यास हुन्छ कि ख्यास ख्यास ख्यास।
अँ नरिवलको
तर यो चाहिँ ठिक छ यार होइन। अनि कति कति ठाउँमा त स्क्याम हुन्छ साथी, फेरि यस्तै ग्लास दिन्छ होइन, क्वान्टिटी यति नै हुन्छ कि, यतिबाट सुरु हुन्छ, यहाँ चाहिँ यहाँसम्म रहेछ केटा।
अँ त्यो त
यो भिडियो चाहिँ क्याप्चर गरेर फेरि तिमीलाई चाहिँ यति दिएला यतिसम्म हुन्छ खोइ त, फेरि यस्तै हुन्छ, फेरि थोरै हुन्छ कि एकैछिन चुचुसे सकिन्छ। यस्तो कपहरू चाहिँ अलिक स्क्याम लाग्छ क्या मलाई, स्क्याम मलाई धेरै हुन्छ।
स्क्यामवाला धेरै हुन्छ।
त्यो लुक्स एकदम राम्रो, खाँदाखेरि मैले सक्यो क्या। यो चाहिँ अलिक हेभी रहेछ तर हेर नि, त्यो भएर यो भारी पनि छ नि त। यो क्याफेको नाम चेन्ज गर्नु पऱ्यो अब, हेल्दी क्याफे राख्नु पऱ्यो।
अनि हेल्दी फुड्सतिर तन्ने रहेछ केटा। फेरि केटीहरू
यो माफिया भनेको माफिया फुड एन्ड ब्रु हो कि, माफिया मान्छे माफिया होइन नि त यो,
कस्तो त्यो बुझिनँ।
माफिया अफ फुड एन्ड ब्रु भनेको कि
ए फुड एन्ड उसको संसारमा चाहिँ हामी माफिया हौ, मान्छे माफिया भनेर।
माफिया।
तिमीहरूले बुझ्यो कि बुझेन? मैले चाहिँ बुझ्यो। मान्छे मान्छे कोही कोही लड्ने लड्ने माफिया हुन्छ नि त, यिनीहरू चाहिँ क्याफेको माफिया अरे क्या। क्याफे क्याफे लड्न भनेको होइन फेरि, त्यो जस्ट इन अ टर्म।
एउटा भन्न खोजेको जस अब जसले पनि हल्का एउटा एडभान्स बनाऊँ भन्ने हुन्छ नि त, त्यो हिसाबले नाम चाहिँ त्यो तरिकाले राखेको हो कि खास गरी माफिया भन्नाले ग्याङ्स्टर माफिया त्यस्तो माफिया होइन कि फुड र ब्रुको माफिया।
र क्याच त्यो नाम क्याची पनि छ नि त फेरि। यसरी बसी बसी है हुन्छ नि त त्यो, कोही कोही हुन्छ त यार, कोही कोही त के अरूलाई नराम्रो।
2 महिनामा आएको नाम हो बल्ल, 2 महिनामा बल्ल बल्ल सोचेको मैले 2 महिनामा।
2 महिनामा होइन होइन, हो ठिक हो ठिक हो, तर कसले सोध्छ त नि क्याफेको नाम माफिया राख्छ भनेर सोध्दैन नि त।
माफिया पनि माफिया भन्दाखेरि केटाहरूले कहाँ माफिया हुन्छ त, ग्याङ्स्टर भाइब्स भयो भन्यो कि। अनि मैले के भन्यो भने माफिया भन्दा लड्नै जानुपर्छ त, मैले फुड र ब्रुको माफिया पनि हुन्छ नि त होइन।
ओ लोजिक फेरि त्यता खेलाइदियो
त्यो भनेपछि बल्ल यो भनेपछि चाहिँ यति लाइन भनेपछि चाहिँ बल्ल दामी भयो नाम भन्ने भयो कि केटाहरूलाई।
अलिअलि सोच्छु।
किन सल्लाह पनि त लिनु पऱ्यो नि त सबैसँग, किनभने हामी त सबैको एउटा फ्यामिली जस्तो छ नि त होइन, सबै सल्लाह लिएर गरेर हुन्छ।
ओ
अनि त्यो सल्लाह लिँदाखेरि चाहिँ केटा दाइ माफिया नाम चाहिँ दामी लाग्यो दाइ, तर अलिकति त्यो सुन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो भाइब्स भयो भन्ने कुरा भयो।
रेस्टुरेन्टमा सुहाएन
अनि मैले चाहिँ यसको लोजिकै बुझाएँ तिमीहरूले यस्तो हो भनेर मैले सम्झाएँ। अनि केटाहरू त्यसपछि चाहिँ केटाहरूले मन परायो।
त्यस्तो रहेछ है केटा, न त फर्स्ट टाइम हेर्दाखेरि त कहिले पनि थाहा हुँदैन।
आफूले आफूलाई माफिया भन्ने ठाने भन्ने हुन्छ नि त एउटा त।
त्यो होइन केटा, तपाईँ एन्टिक ग्यालेरी लागेको नाम एन्टिक सामान केही नै पाउन्न होइन, जे पाइयो त्यो। हाम्रो हेर नि त क्याफेको नाम बिहाइन्ड बार्स त्यहाँ हुन्छ, अलिअलि भाइब चाहिँ छान्छ होइन। यस्तो हो तिम्रो के हुन्छ भने चाहिँ नाम राखिसकेपछि मान्छेले अब तिम्रो एन्टिकमा आयो भने एन्टिक एन्टिक सामान देख्छ कि भनेर हेर्छ क्या, देखिन नि देखिन्छ, त्यो कुना काप्चामा त छ नि,
हो, पहिला त म्याक्सिमम् भन्ने भने गिफ्टको काम गर्दाखेरि त ल्याउँथ्यो नि त।
एन्टिकै ल्याउँथ्यो।
अहिले चाहिँ तिम्रो अब त्यस्तै छ नि त मार्केट, गिफ्टको मार्केट नै अलिकति डाउन छ नि त।
डाउन छ आजकल त दिँदैन, दिँदैन।
त्यही भएर पनि बुझेरै त्यो काम गरेको, नत्र पहिला सुरु त अब गिफ्ट पनि त हो नि त हाम्रो मेन त। अनि त्यसमा त अब सामानहरू अब स्ट्याचुहरू यिनीहरू त त्यस्तै त्यस्तै खेलाउनु पर्थ्यो नि त। अनि डिमान्डेड चाहिँ एन्टिक पिसको भन्दा अहिले नर्मल पिसकै बेसी हुँदो रहेछ क्या।
एउटा अनि उस चाहिँ के बनाउनु सोचेर त नि यहाँ के भन्छ अरे स्पेसल डिस, एउटा चाहिँ माफियै पाराको हुनु पऱ्यो कि, हेर्दा नि डिस हेर्दा नि कालो कालो बन्दुक सन्दुक हालेर बन्दुकवाला प्लेट ल्याउने होइन।
सुदीप हेर, अब मैले आफूले जाने जति आइडिया भन्ने हो होइन, केटाहरूले इम्प्लिमेन्ट गर्ने नगर्ने त्यो केटाहरूको कुराहरू हो कि भन त।
अँ हो,
अब हामीले नै अब सबै कुरा त थाहा हुन्न, अब के थाहा हुन्छ त नि यार, अब म क्याफे गरेको छैन केही गरेको छैन होइन, एउटा हल्का एउटा भिजन निकाल्ने त हो नि होइन, आफूले जानेको भिजन हल्का निकाल्ने हो केटाहरूलाई, ल यस्तो गर भन्ने हो। केटाहरूले त्यसलाई गर्न सक्छ कि सक्दैन, गर्ने सक्छ नगर्ने सक्दैन होइन, कसरी गर्छ कसरी चलाउँछ भन्ने कुरा चाहिँ अब केटाहरूकै हातमा हो, हामीले एउटा सपोर्ट गर्ने हो होइन। त्यही त हो।
हामीले हाम्रो तर्फबाट जति सक्छ त्यति दिने हो, त्योभन्दा धेरै त दिन सकिँदैन। हेर आफ्नै आफ्नै लौडा लसुन जिन्दगी चलिरहेको छ होइन। क्या
टेन्सनै टेन्सन, अब हामी आफै उमेरले बिजोग हुँदै गइसक्यो हेर, रियालिटी के भन्नु पर्दाखेरि एज वाइजले नै हान्छ कि सुदीप जतिसुकै भने हो क्या भन त।
खै म
अब सुदीपलाई चाहिँ थाहा छैन, सुदीपलाई किन थाहा छैन भने सुदीप चाहिँ अलिकति सोह्रै छ, त्यही भएर नि हो खास गरी होइन।
16 हो नि त अनि दाइ।
एउटा त्यही हो, खाना है। अरू कुराहरूले गरौँ यस्तो खानुपर्छ। एउटा यो चाहिँ हाम्रो बहिनीले बनाएर रहेछ है। बहिनी चाहिँ श्रेया, हाम्रो यहाँको एकदम के अरे साथी, एकदम मेहनती।
देखाउलाई त मेहनती एकदम बहिनी फेरि होइन बहिनी, कट हुँदैन कि यो त, यो कहिल्यै कट हुँदैन कि बहिनी, ऱ्यान्डम र
एकछिनमा के भन्नु पर्यो, के भन्नु पर्यो भन त, भन, म त्यही भनिदिन्छु। तिमी भन्छौ? ल है त, ल ल, फेरि रिटेक है त, ल ल ल, रिटेक है केटा हो।
रिटेक लगेर।
ल ल केटा, यो चाहिँ है एभोकाडो स्मुदी रहेछ होइन, अनि यस्तो मिठो थियो आमामामा कसम। अनि यो चाहिँ हाम्रो कञ्चन बहिनीले बनाएको है स्पेसल है। अब अर्को भाइले बनायो भने कस्तो बनाउँछ थाहा छैन कि होइन।
बहिनीले चाहिँ बवाल हो। अनि बहिनी फेरि यस्तो हो, बहिनीले फेरि उता देखाइदियो त बहिनीलाई एकचोटि होइन।
अँ अँ
बहिनीले चाहिँ जस कामहरू पनि दामी गर्छ होइन, जस बहिनीको काम पनि मलाई मन पऱ्यो होइन।
अँ
जे होस् अब बनाउँदा नि दामी बनाउँछ जे होस् बहिनीहरूले।
यस्तो हो, भर्खर 2-3 दिन गऱ्यो, यतिखेर चाहिँ दामी गरेर छ। आउने दिनमा नि यस्तै गर्नु पऱ्यो क्या।
पर्यो यो हो हो,
कति त है सुरुमा दामी गर्छ, पछि चाहिँ बकवास गर्छ के, त्यस्तो चाहिँ हुनु भएन कि, हो त होइन।
त्यस्तो चाहिँ हुनु भएन है बहिनी फेरि।
यहाँ उस खिच्नु पऱ्यो कि साथी, एक हप्ता क्यामेरा हाल्नु पऱ्यो, बहिनीले के के गर्छ एक हप्ताको रेकर्डिङ गर्ने।
त्यो चाहिँ त्यो
हेर पहिला यस्तो गर्थ्यो, अहिले खोइ
होइन, तपाईँले हिँड्नु न क्यामेरा यता, म यहाँ हाल्छु अनि तपाईँले उताबाट हेर्नु मोबाइलमा।
ए हो लुकेर। ए बहिनीको निधारमा सिसिटिभी छापिदिनु पर्ला है। कञ्चन बहिनीको चर्चा हो। ल ठिक छ। तर केटा यसमा चाहिँ केरा पनि मिसाएको रहेछ है, थाहा थिएन कि किन केरा मिसाएको रहेछ भने चाहिँ त्यो अलिकति एभोकाडो त केरा हो नि, अनि स्पेसल कञ्चनका हातको।
र नि यहाँ भेट्दा भेट्दा चाहिँ होइन, यहाँ चाहिँ मेरो साली चाहिँ तिम्रो फ्यान रहेछ कि, तिम्रो भ्लग हेर्दो रहेछ कि।
यो साली हो त ल, त औडा गङ्ला हो।
ल यहाँ आऊ त, ल यहाँ आऊ रे, आऊ यहाँ हाई भन्दा आएको रे तिमीलाई फेरि।
ए आमा हेलो, ए आमा मुर्सा पऱ्यो त्यहाँ त ले आमा, यस्तो त होइन होला नि,
खै भनेको, ए खै भनेको, खै भनेको, तिम्रो भ्लग हेर्छ रे यार, लजाइरहेछ क्या। अनि के हो साथी यार, यार उता लजाइदिरहेको क्या।
यस्तो त होइन होला। ल ठिक छ। अनि हाम्रो बहिनीले चाहिँ पहिला डेन्जर डेन्जर क्याफेमा काम गरिरहेछ। ल ल, यो भ्लग त फेरि 4-5 दिनपछि आउँछ है त। ल केटा हो, अब हाम्रो आउने पुसको 24 गते चाहिँ हाम्रो बहिनीको सानो बर्थडे छ माफिया क्याफेमा, सबैजना आइदिनु पर्यो। अनि सक्छौ भने गिफ्ट ल्याएर आइदेऊ होइन, सक्दैनौ भने माया बोकेर आइदेऊ। बहिनी चाहिँ एकदम स्माइल देखेर खै खै यता हेर्नु नि त, ए है बहिनी। अनि नाम चाहिँ मैले अर्को नाम त बिर्सेँ होइन, मैले चाहिँ श्रेया भने, अर्को त बिर्सेँ मैले। त्यो श्रेयै सजिलो रहेछ त त्यो अर्को भन्दा त, अर्को अलि अप्ठ्यारो छ है,
मलाई चाहिँ सजिलो।
तिमीलाई त थाहा भइहाल्छ नि। बहिनी चाहिँ एकदम लजालु छ, त्यहाँदेखि आऊ माया देखाइदेऊ होइन त नि। अनि उस पनि गर, के भन्छ अरे, खाऊ यस्तो यस्तो कुराहरू है, राम्रो नमिठो भएछ भने चाहिँ भन होइन, भन्नु पऱ्यो नि त है। सबैलाई त कहाँ मिठो लाग्छ त, तिमीले पनि इम्प्रुभ गर्नु पऱ्यो अझै होइन त नि, यो भन्दा नि दामी के होइन त नि।
आउनु पऱ्यो, त्योभन्दा दामी बनाइदिन्छु। तपाईँहरू आउनु, म योभन्दा दामी बनाइदिन्छु। अनि भएन त्यति भयो।
ल ल आउनु पऱ्यो, दामी बनाइदिन्छ,
आउनु चाहिँ पर्यो, आउनु चाहिँ पर्यो।
आउनु चाहिँ पऱ्यो, योभन्दा दामी बनाइदिन्छ अरे। ल मिठो खानेकुरा खाइसकेको छ, बिल सिल पनि तिरिसकेको छ। Thank you Manish होइन।
Welcome.
अनि ओ बेस्ट अफ लक। अनि हाम्रो भाइलाई पनि धेरै धेरै, अब केही पनि ल्याउनु नसके पनि बेस्ट विसेस होइन, नयाँ उसको लागि के भन्छ अरे, नयाँ के भन्छ अरे यसलाई, यात्रा जोड्ने होइन त नि।
हस् हुन्छ त। लाइफको नयाँ यात्रा
आउने दिनमा अझै के भन्छ अरे सफलता पाओस् है, त्यही हो सफलताले।
सफलताले शिखर चुमोस् होइन त।
अब कहिले कहिले अब डाउनै होला, त्यतिखेर हरेस खानु भएन होइन, मेन भनेको त्यो हो, सधैँ एकनासै हुँदैन।
हरेस खानु हुँदैन त्यो त, एकनास त बिजनेसमा कहिले नै हुँदैन होइन। हरेस चाहिँ खानु भएन, मेहनत आफ्नो इफोर्ट चाहिँ बवाल लगाउनु पऱ्यो होइन, अनि यसलाई पनि अलि घुमाउनु पऱ्यो।
यस ओ हो, अलिकति बाटो नै हुनु पर्यो होइन, जेमा नि हस हस भनेर हुन्न हुन्न हो, हस हसले त डुबाउँछ या त, हस हसले त डुबाउँछ।
हस्
ल ल भाइ जान्छु, ल ल बाई बाई, पछि आउँछ नि होइन। हाम्रो माया र सपोर्ट चाहिँ सधैँ हुनेछ होइन। गएको यार केटा हो यार। ल केटा घरतिर चल्ने, फेरि त्यहाँ साथीको म्याराथन हुन लाग्यो अरे होइन, अनि म्याराथनको लागि चाहिँ त्यो झोलु सोलु चाहियो अरे कि, फेरि झोला सोला दिनु पऱ्यो, अनि त्यो पछि चाहिँ टोइलेट भागिहाल्नुपर्छ। ल बहिनी गएको, बाई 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 बाई। ल ल 40 केटा हो त। ल केटा त्यत्तिकोमा चाहिँ यहाँ फेरि हाम्रो साथीलाई फेरि यो झोलु चाहियो अरे, झोलु रेसर सुदर्शन। तेरिका झोलै नभेटाइरहेको के, झनै जाने बित्तिकै ब्ल्याडर भेटाइरह। ल दुइटै लैजाऊ, यसकै हो ट्याक्क। ल कहाँ जाने रे सुदर्शन?
म चाहिँ म्याराथन दौडिनँ, माथि म्यापै देखाइदिउँ।
हो कहाँको
फर्स्ट प्राइज कति हो नि?
हो र? के दावेदार हो तिमी? अल्ट्रा म्याराथन आम्बो 30 किलोमिटर अस्ति भर्खरै पनि दौडेको थियो क्या आम्बो।
अस्ति भर दौडेँ। म चाहिँ अब यो जिन्दगीमा के रहेछ भन्दाखेरि त फिटनेस रहेछ भन्नुभयो।
अँ त्यही भएर दुब्लो देखेछ त मैले, कता हो पनि देखेको थिएँ टिकटक, यो कहाँ कोसँग दौडिरहेको थिएँ कि 7-7 6-7 जना।
यहाँ राम्रो। म चाहिँ ब्याग किन्न गयो यो नर्थ फेसमा।
ए नर्थ फेस फेरि आम्बो। अँ
अनि यसो ब्यागको मूल्य हेरेँ, यो ब्यागले त म 20वटा ब्याग किन्छु भनेर चाहिँ अनि यसो सोचेँ
त्यति साह्रो डेडिकेसन नदिउँ।
अनि यता केटा बजार बजार डुलेँ अनि पाइएन, अनि ठ्याक्कै याद आयो यहाँ छ भनेर, अनि ठ्याक्क अनि त्यसपछि
हो सी होइन सानो हो यो, म ट्राभल स्राभलको लागि भन्छ के अरे पानी अनि हल्का मोबाइल सोबाइल यताउता, तँलाई काम छैन।
म देखाउँछु है। मेरो त बाइकवाला छ होइन, फेरि त्यस्तो लाएर भएन।
अँ अँ
यहाँ चाहिँ म्याप देखाउनु लाग्थ्यो, कता गयो म्याप, कता हो?
ओ ल छोड्दै छोड्दै पर्दैन। ल बेस्ट अफ लक, अरू कुरा त्यस्तै हो होइन र?
ए यहाँ चाहिँ हो।
के के हो?
अब त म अहिले 75
कति किलो भन्छौ त नि अहिले? ओ कति घट्यो?
10।
10। दौरी दौरी नै हो, अरू के गरेन है। अनि हल्का डाइटमा मेन्टेनेन्स।
होइन होइन होइन, हाइब्रिड ट्रेनिङ
हाइब्रिड के हो त्यो भनेको?
सबै सबै हान्ने कि वेट उचाल्ने, यहाँ यसरी झुन्डिने
अँ ओ सिट, ओए आम्बो, यहाँ त अर्कै देखेछ त मान्छेले।
साडो अनि
खोइ खोइ, ओए ओए त्यो त अलग हेरौँ त। होइन होइन होइन, त्यो अर्को अर्को।
त्यो अलि नहेरौँ हो, अलि अलि फर्ममा छैन, पछाडि त कडा भइसक्यो नि फेरि,
ए अझै फर्ममा छैन त्यति देखाउने चाहिँ। ल ओए त्यही पछाडि के हेर्ने भनेको, त्यहाँ पछाडिको देखेर हो, अगाडि पनि छ।
अगाडिको त अलि सिक्स प्याक छैन। म यहाँ
ल ठिक छ केटा हो,
म्याप देखाइदिउँ भनेको है, रिसेन्टली ड्रिममा चाहिँ
छोड्दै म्याप स्याप, म दौडिनँ, तिमी दौड, 30 किलोमिटर टाढै हो यार।
म्याप हेरेर नि तिस खान्छ कि केटा,
त्यो ल केटा बेस्ट अफ लक भनिदियो अब कमेन्ट सेक्सनमा। सुबेर सन्डे योपालि जितेर आउँछ त है।
जित्नु त त्यस्तै हो। म म्याप भयो भने म्याप देखाउँछु, अनि त्यसपछि ठ्याक्क थाहा हुन्छ।
So guys, at last that's the end of the video for today होइन। अनि अब थम्बनेल ए मैले टाइटल के राखेँ थाहा भएन है, जस त्यही हो, I am quitting rental business, rental लौडा लसुन बिजनेस। किन भने चाहिँ दुईवटा रिजन छ। एउटा चाहिँ डट बाइक रिलायबल हुँदैन, सबैलाई थाहै छ होइन। त्यही भएर अबदेखि चाहिँ डट बाइकले धेरै दुःख दियो के। डट बाइकले मात्रै दुःख दियो त्यो एउटा कुरा होइन, पुलिसले पनि ल्याङ चिट हान्या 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 छ, कहिले के गरेछ के गरेछ होइन। त्यत्तिकै तनावै तनाव छ, त्यही माथि मुजी यो पुलिसको टन्टो मलाई पुग्यो के। त्यही भएर चाहिँ अबदेखि चाहिँ रेन्टलको बिजनेस चाहिँ टोटल्ली सटडाउनै गरिदिएको छु। अनि अब चाहिँ अब सबै बाइकहरू बेचिदिनु पऱ्यो। जे सक्थ्यो अब भोलि कि पर्सिबाट चाहिँ बाइकहरू फेरि पुरै के भन्छ अरे, के भन्छ त्यसलाई यार, फुल्ली के भन्छ रिस्टोर गर्न लागेको छु। हेरौँ के हुन्छ। त्यही अब कसैलाई डट बाइक चाहिन्छ भने do contact house of dot Nepal. यति भन्दा आजलाई यति नै। सी you tomorrow बाटोको मरो। अनि बाइक चाहिँ बबाल भएर आउँछ है केटा, सब बाइक 6वटा बाइक छ मसँग, डट बाइक 6वटै सेलमा छ। एचजे छ, अनि आरएम छ, अनि सिएक्स छ, 6वटै सेलमा छ। कसैलाई चाहिन्छ भने do contact house of dot Nepal. बाइकमा चाहिँ नो कम्प्लेन गरेर दिनेछौँ हामी चाहिँ होइन। अनि त्यसको लागि अब मेसेज सेसेज भन्दा पनि पोखरामा छौ भने चाहिँ डाइरेक्ट हेर्नै आए हुन्छ होइन। केही कम्प्लेन भयो भने टोटल्ली फक अफ दामी बनाएर दिन्छौँ। ल यति भन्दा आजलाई यति नै। सी you tomorrow बाटोको मरो। अनि माफिया क्याफे है अबदेखि जाने चाहिँ बिहान मार्स क्याफे र माफिया क्याफे। ल यति भन्दा आजलाई यति नै। सी you tomorrow बाटोको मरो। सयो म्यान ज्याक नै पिस आउट। ओए दामी भयो त पिस आउट। ओए मुजी कुन तरिका यो त ओप्पा तरिका भयो त केटा, पिस आउट।